छ्याग हामी या ढोग यसरी गर्छौँ, गरेपछिको फलहरू के के छन् त, फाइदा के छन्, लाभ के छन्, हैन, त्यो त बुझ्नु पर्यो। अब ढोग गर्दाखेरिको फाइदाको कुराहरूमा चाहिँ सर्वप्रथम त हामीले यो हातलाई चाहिँ यसरी हामीले जुन के भन्छ निधारमा छुन्छौँ, हैन, त्यसपछि हामी यहाँनिर लिएर आउँछौँ यहाँ, अनि त्यसपछि हामी यहाँ लान्छौँ है, हृदयमा या यो मनमा या यो वचनमा भयो या माथि निधारमा भयो। अब सुरुमा चाहिँ यो निधारमा यसरी हामीले चाहिँ हात दुईवटा उठाउँछ नि, यो दुईवटा चाहिँ विशेष गरी यो एकदमै महत्त्वपूर्ण भने यो भनेको चाहिँ उपाय र प्रज्ञालाई चाहिँ अभेद राखेको हो है। उपाय मात्र छ भने हामी भवसागरबाट पार गरेर बुद्धत्व प्राप्त गर्न सकिँदैन, र यदि प्रज्ञा मात्र छ भने पनि उपाय बिना त्यसले पनि भवसागर पार गर्दै बोधि लाभ गर्न सकिँदैन। त्यसैले उपाय र प्रज्ञा चाहिँ अभेद रूपमा कहिले नछुटिने गरेर त्यो टाइपको चाहिँ हामीमा हुनुपर्छ। अब उपायमा के भन्दाखेरि चाहिँ महाकरुणा या बोधिचित्त, हैन, तोङ्गी सिरफ शून्यताको चाहिँ एउटा, अनि त्यसपछि चाहिँ प्रज्ञामा चाहिँ शून्यता बोध गर्ने खालको प्रज्ञा, हैन। अब यो उपायमा विशेष गरेर अनि हामीले हात यसो गर्ने क्रममा यो हात यस्तो पनि गर्न मिल्दैन है, यो गर्यो भने यो मिस्टेक हो, यो गलत हो भन्छन्, हैन। यो विधि पनि पुर्याउनु पर्यो नि त। जस्तै इन्जिनियरले घर बनाउँदाखेरि विधि पुर्याएर गरेन भने केही समय पश्चात भत्किन्छ है। हामीले पनि खाना खाँदाखेरि मिलाएर खाएन भने त्यसको नकारात्मक असर पर्न जान्छ, हैन। हिँड्दा पनि मेसो मिलाएर हिँडेन भने दुर्घटना हुन्छ, हैन। यस्तै हो नि त। यसरी नै हामीले ढोग गर्दा पनि चाहिँ यो ढोगको अर्थ चाहिँ नमस्कार या वन्दना गर्नु भन्ने हो, हैन। यो चाहिँ अब ढोग गर्ने बेला, हात उठाउने बेलामा यो उपाय र प्रज्ञा महाकरुणा बोधिचित्त सहित चाहिँ आफूले के हो, यो प्रज्ञा भनेको चाहिँ सम्पूर्ण वस्तुहरू, जस्तै यहाँनिर पानी छ, मैले त पानी छ, बोतल छ, यो सबै छ भनेर ग्रहण गरिरहेको छ, यो चाहिँ गलत हो, मिथ्या हो। तर प्रज्ञा यस्तो चिज हो, त्यसले पानीको यो बोतलको यो हरेक यो माइकको पनि जस्ताको तस्तै त्यसको स्वभावलाई चाहिँ देख्न सकिन्छ। त्यो हुने बित्तिकै के हो, अनि हामी यो यस्तो चिजहरूमा सांसारिक लौकिक कुराहरूमा अल्झिएर त बसिँदैन नि त, हैन। प्रज्ञा भनेको त्यस्तो चिज हो है। अब जस्ताको तस्तै हरेक चिजको जस्ताको तस्तै बोध नगरेकै कारणले हामी यो भवमा पटक पटक चाहिँ जन्मिएर यो रुमलिएर घुमिरहनु परेको हो नि त। र जस्ताको तस्तै बोध भइसके पश्चात त हामी पनि बुद्ध हुन सक्छौँ है। जस्ताको तस्तै, जस्ताको तस्तै भन्दाखेरि यो देखिरहेको चिज यो छैन भन्ने पनि होइन, फेरि हुँदा हुँदै पनि यसको स्वभाव शून्य छ भन्ने यतिसम्म मात्र जाउँ अहिलेको लागि चाहिँ, हैन। त्यो खालको चाहिँ दुवै यो भएको। र यो बिचमा चाहिँ अनि हामीले खोक्रो भन्दा पनि यो भित्र हातको यो चाहिँ मणि हुन्छ नि, रत्न, मणि रत्न जस्तो हातलाई चाहिँ जहिले पनि यसो गर्नुपर्छ है। हातलाई हामीले गर्ने बेलामा चाहिँ यो टाइपको यो भित्र चाहिँ खोक्रो पनि होइन, यस्तो पनि होइन, यो भित्र मणि भएको जस्तो। किन यो मणिले के गर्छ त अब भन्ने कुरा, मणिले संसारमा हरेक किसिमको इच्छा आकांक्षाहरू पुरा गर्न सक्छ कि सक्दैन? मणि रत्नले सक्छ नि, हैन। हामीसँग अब रत्न हिरा मोतीहरू अनेक भइदिएको भइदिएको सबै त्यो त गर्न सक्छ नि त लौकिक सुख। यो जस्तै यो चाहिँ विशेष गरेर त्यसको प्रतीक हो। तर यहाँनिर चाहिँ बोधि रत्न या बोधि मणि जसले चाहिँ हामीलाई के हो, यो भवसागरबाट पार गराउँदै बुद्धत्व प्राप्त गराउन सक्छ भन्ने चाहिँ एउटा प्रतीकको रूपमा चाहिँ राख्ने हो है। यो चाहिँ यस्तो टाइपको है। अनि त्यसपछि हामीले यो गरेर चाहिँ हामीले यहाँनिर लान्छौँ, यहाँनिर सिधा। अहिले फेरि यस्तो गर्ने पनि छन्, यस्तो गर्ने पनि छन् है। यो पनि अब धेरै किसिमको मान्छे आफै आफै चाहिँ के भन्छ क्रिएटर जस्तो क्या, आफै आफै क्रेडिट गर्ने भएर हो कि अहिले विविध खालको गर्नेहरू पनि छन्। तर हिजोको बुद्ध बोधिसत्वहरूले जसरी गर्नुभएको चिजलाई अनुसरण गरेर पछिल्लो क्रममा पनि सिद्ध पुरुषहरूले सिद्धि प्राप्त गरेका छन्। अब हामीले त त्यसो गरेर त विधिगत जस्तो दिएको थियो त्यो अनुसरण गरेन भने अघि भने जस्तो दुर्घटना हुन पनि सक्छ, हैन। अब यस्तै यहाँ पुर्याएको यसरी हाम्रो हात यहाँ पुगेर जुन जसरी हामीले चाहिँ हात उठाएर यहाँ लान्छौँ, यो यसरी लगेर चाहिँ यहाँ छुन्छौँ, हैन, र त्यसपछि हामी यहाँ ल्याउँछौँ, हैन, त्यसपछि हामी यहाँ ल्याउँछौँ है। यो तीनवटा त्रिद्वार है। अब यहाँनिर हात पुर्याएर हामीले भुइँमा स्पर्श गरेर ढोगेको पुण्यको फल के हुन्छ भन्दाखेरि शरीरले गरेका सम्पूर्ण पापहरू चाहिँ नष्ट भएर जान्छ। शरीरले गर्ने पापहरू के के हुन्? शरीरले गर्ने, हैन, प्राणी हत्या गर्छौँ हामी, शोक है, अनि त्यो मजिन मिसङ शुभहरू, जस्तै अब यो के भन्छ प्राणी हत्या गर्छौँ, शरीरद्वारै गरिने हो। त्यसपछि चोरी डकैती पनि शरीरद्वारै गरिन्छ। त्यसपछि व्यभिचारको कर्महरू गर्छौँ यो शरीरद्वारा। यो त हामीले जन्मेदेखि म भयो अब बुढी भएँ 27-28 वर्षको उमेरमा कति गरे होलान्, त्यो त प्रत्यक्ष अप्रत्यक्ष रूपमा गरिरहेको हुनसक्छ, डाइरेक्ट नगरे तापनि, हैन। र झन् यति मात्र होइन, त्यो योभन्दा अगाडिको असङ्ख्य जन्ममा त कति गरेर आया होला है। र ती सम्पूर्ण गरेर आएका त्यो पापहरू चाहिँ हाम्रो के हो, यसरी अहिले भने जस्तै यहाँनिर पुऱ्याएर चाहिँ हामीले ढोक गऱ्यो भने चाहिँ शरीरले गरेको सम्पूर्ण पापहरू शोधन भएर जान्छ। तर अघिको भावना सहित गर्नु पर्यो नि, फेरि विधिपूर्वक गर्नु पर्यो है। अनि त्यो सहित गर्नुभयो भने शरीरले गरेको पाप सबै नष्ट हुन्छ। र अर्को के हुन्छ भन्दाखेरि अनि बुद्धको जस्तो काया प्राप्त गर्न सक्छ है। त्यसरी गरियो भने, ढोक गरियो भने। अनि अर्को चाहिँ अब हामी वचनमा यहाँनिर आउँछ, हैन, यहाँनिर आएर चाहिँ हामी यहाँ लान्छौँ है। र वचनमा यहाँनिर आएर हामीले ढोक गर्न खोज्छौँ नि, यहाँ लिएर आउँछौँ नि, हो यहाँनिर गर्दाखेरि चाहिँ विशेष गरेर वचनले गर्ने पापहरू, वचनले गर्ने चाहिँ के छन्? झुटो बोल्छन् है। अनि त्यसपछि आज चुक्ली लगाउँछन्, ऊ यस्तो फल्नाको बुहारी यस्तो, चिल्नाको यस्तो भन्नेहरू धेरै हुन्छन् है। त्यस्तो चुक्ली लगाउने, फुटाउने, घर परिवार छुटाइदिने है, अनि भत्काइदिने, नराम्रो कामहरूमा बढी उसलाई चाहिँ के भन्छ हौसला दिइदिने है, यस्ता टाइपको जुन ठाउँमा त्यो छुटाउने, फुटाउने, चुक्ली लगाउने हैन, छिकचुक भने तिखो वचन गर्ने, त यस्तो उस्तो भनेर गर्ने हैन। त्यसपछि चाहिँ ngaखेल भने चाहिँ अब ngaखेल यो चाहिँ अब बेफुकको कुराहरू गरेर बस्ने, अनेक थरीको त्यो बिना सार बिना कुनै अर्थ नभएको कुराहरू, व्यर्थको कुराहरू गरेर बस्ने, यो खालको चारवटा कर्म चाहिँ हाम्रो वचनद्वारा गर्छ हैन, यो अकुशल कर्म हो। त्यो कर्महरू गरेर चाहिँ हामीले सञ्चित भएको चाहिँ के हो? पाप हो नि, जसको कारण के आउँछ? दुःख आउने हो नि। हो त्योहरू सबै के हो? शोधन हुन्छ। अब यहाँनिर लग्यो भने चाहिँ अब मनले गर्ने भयो हैन, मनले हामीले भावना गर्छौँ र त्यसको पुण्यले चाहिँ के हुन्छ? भावना सहित गरिएको जुन ढोकको पुण्यको प्रभावले चाहिँ मनद्वारा गरिने पाप कर्महरू, मनद्वारा के गर्छौँ? नप्सिम मैसिम लोक्ता भन्छ है। हामीले लोभी भावना, लोभ गर्ने, हानि भावना, उसलाई बिगार्ने भावना है। त्यसपछि मिथ्या भावना भनेको होलाई होइन है, राम्रोलाई नराम्रो, छलाई के अरे अनित्यलाई नित्य, अनात्मालाई आत्मा हैन, यस्ता खालका चाहिँ मिथ्य ग्रहण गरिरहेको हुन्छ नि त हामीले है। हो यसरी विविध गरिरहेको हो। योहरू चाहिँ सबै के हो? कल्पौँ कल्पौँदेखि गरेर आए तापनि त्यो सबै हामीले शुद्ध विधिपूर्वक गर्न सक्यो भने मनद्वारा गरिएका सबै पापहरू पूर्ण हुन्छ। त्यसपछि के चाहिँ हामीले प्राप्त हुन्छ भन्दाखेरि अघि भने जस्तै बुद्धको जस्तो कायको गुण 32 लक्षणले चाहिँ 32 लक्षण र 80 अनुव्यञ्जनले युक्त भएको त्यो गुण हामीले प्राप्त गर्छौँ। र वचनद्वारा गरिएको पापहरू सबै शोधन भइसकेपछि हैन 60 प्रत्याङ्गले युक्त त्यो ब्रह्मास्वर भन्छ, मिठो मधुर स्वर, आफूले जे बोल्छ त्यो पनि सिद्ध हुने, आफूले जस्तो खालको चाहिँ भन्न खोजिरहेको छ त्यो पूर्ण रूपमा अरूले पनि बुझ्न सक्ने, एकदम स्पष्ट मधुर सबैको आकर्षक गराउन सक्ने त्यो खालको जस्तै त्यस्ता खालका चाहिँ बुद्धको के हो अनि वाकको के भन्छ हामीले प्राप्त गर्ने, वाक प्राप्त गर्ने। र त्यसै गरेर चाहिँ मनद्वारा गरियो भने चाहिँ अनि मन विशेष गरेर चाहिँ यहाँनिर चित्तको गुणहरू चाहिँ आफूले सबै प्राप्त गर्ने चाहिँ हुन्छ। यो खालका फाइदाहरू पनि छन् ढोग गर्दाखेरि। अर्को कुरा चाहिँ ढोग चाहिँ विशेष गरेर के को लागि गर्ने हो भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ यो ङाज्याल घेङ्गेनपोला हैन छक्छलो घेनलक भनेर चाहिँ एउटा चेजुक बोधिचर्या अवतारमा दिएको छ हैन। यो चाहिँ घमण्डको प्रतिपक्षमा चाहिँ हामीले ढोग गर्नु परेको हो, अभिमान घमण्डको प्रतिपक्षमा। अब किन भन्दाखेरि घमण्डले गर्दाखेरि हामीले दुष्कर्म गर्छौँ। दुष्कर्म या यो घमण्डहरू चाहिँ के हो भने सुखको बाधक हुन्, सुखलाई बाधा पुर्याउने मारहरू नै हुन् यिनीहरू। यो चाहे यही क्षणिक अस्थायी सुख या स्थायी परको होस् हैन, दुवै चिजलाई बाधा पुर्याउने भनेको नै घमण्ड हो, अभिमान हो। अभिमान भनेको जसरी के भन्छ फल नफलेको रुख ठाडो पर्छ नि है, यहाँहरूलाई थाहा छ नि, के भन्छ उपकारी गुणी व्यक्ति निरन्छ निरन्तर, फलेको वृक्ष नझुकेको कहाँ छ र भन्छन्। जब फल्छ, जब ज्ञान गुणले पूर्ण हुन्छ तब सब चिज झुक्छ भन्छन्। हो, त्यो एउटा प्रतीक हो क्या, त्यो टाइपको। जब मान्छेले चाहिँ आफू एकदम नरम, आफूले सहज सरल बनाइसक्छ, इमान्दार छन्, त्यो व्यक्ति झुकेकै हुन्छ। हो, त्यस्तै गरेर त्यो फलेको हो, त्यसमा गुणहरू सद्गुणले युक्त भएको हो, असल गुणहरूले चाहिँ परिपूर्ण भएको व्यक्तिहरू हुन्छ। तर हामीमा चाहिँ अहिले चाहिँ विशेष के छ भने त्योभन्दा पनि विपरीत चिजहरू छन्, जसको कारणले हामीलाई दुःखमा धकेल्ने काम गरिरहेका छन्। त्यसको कारण त्यो भनेको अभिमानहरू हुन्। अभिमानले गर्दाखेरि मान्छेले के गर्छ? जालझेल गर्छन्, छल कपट गर्छन्, दुःख दिन्छन्, अरूलाई हानि पुर्याउँछन्, सबै चिज गर्न भ्याउँछ नि, गर्दैन र? अभिमानले गर्दा पनि त्यो चिजहरू हुन्। र त्यसले के हुन्छ? पापहरू चाहिँ बढ्दै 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 जान्छ। र त्यो पाप बीजको फल के हो? दुःख हो। दुःख त कसैले चाहँदैन नि, हैन? अब चाहने भनेको त्यसको विपरीत सुख चाहिरहेको छ। सुख चाहने हो भने के गर्नुपर्छ? त्यो दुःखको बिउहरू जे छन्, कजेस जे छ, त्योहरू सबै के हो जरैदेखि निकालेर हामीले फ्याँक्नु पर्ने हुन्छ, फाल्नु पर्ने हुन्छ, हो कि होइन? हैन? तब मात्र हामीले के हो सुख प्राप्त गर्छ। हो, त्यो सुखको फल जस्तो चाहिँ अहिले के छन् भने एउटा उपायमा पर्ने फल, के अरे बीज जस्तो चाहिँ सुख फल भयो भने बीज चाहिँ ढोग पनि हो। यो चाहिँ बीज हो, छर्ने, पुण्यलाई चाहिँ छर्ने बीजहरू नै हुन् यिनीहरू, हैन? र त्यसको प्रतिफल हामीले के पाउँछ? सुख पाउँछ। यस कारणले हामीले बाधा पुर्याउने, सुखलाई बाधा पुर्याउने, बुद्धत्व प्राप्त गर्नको लागि बाधा पुर्याउने त्यो बाधक तत्त्वलाई चाहिँ काट्नको निमित्त, निवारण गर्नको निमित्त, निरोध गर्नको निमित्त चाहिँ उपायमा हामीले यो ढोग, त्यो चाहिँ यो हतियार हो, अहङ्कारलाई काट्ने हतियार हो, अभिमानलाई काट्ने हतियार हो, हैन? हो, यसैले चाहिँ हामीले ढोग गर्नुपर्छ भनेको नै हो। र वैज्ञानिक रूपले हेर्ने हो भने फेरि ढोगको फाइदाहरू धेरै छन्। शारीरिक व्यायामको कुरा आउँछन्, एक्सर्साइज गर्छौँ, जिम जान्छ, मर्निङ वाक जान्छ अरे आजकल त मान्छेहरू मोटाएर अरे अनेक भएर। पुण्य साथ साथमा पनि शरीरलाई स्वस्थ हुने, शरीरको व्यायाम पनि मस्तसँग हुने। त्यो एउटा मात्रै त्यो उचालेर यस्तो यस्तो मात्र गर्ने हो भने त्यसले त पुरै शरीरको सबै अङ्ग प्रत्यङ्गहरू छन् तपाईँको, नसा नसादेखि सबैलाई चाहिँ के हो, त्यहाँभित्र भएको त्यो ब्लड सर्कुलेसन, रक्त सञ्चारहरूदेखि लिएर सबै राम्रो गराउने, शरीर फुर्तिलो बनाउने, सकारात्मक ऊर्जा दिने, पोजिटिभ भाइबहरू जागृत गराउने ढोग पनि त्यो ठुलो, यो एकदमै महत्त्वपूर्ण हो। त्यो भगवान् बुद्धले भन्नुभएको एक ठाउँमा, दानी दागी गोन्बो हिन, दानी दागी दायाङ हिन, लेख्दा न्यान भ घाङजेन दानी दागी पम्पो हिन, त्यतिकै भन्नुभएको छैन। यो अर्थ भन्न खोजेको चाहिँ आफू स्वयं मालिक आफै हो, आफ्नो मालिक आफै हो, आफ्नो शत्रु पनि आफै हो।
हामीले चाहिँ लाग्छ बाहिरी शत्रुहरू धेरै छन्, बाहिर यस्तो छन् भन्ने, तर मेन शत्रु त हामी भित्रै बोकेर हिँडेको छ। त्यो शत्रुमध्ये एउटा शत्रु भनेको घमण्ड, अभिमान हो है। दानी दागी दयाङ आफ्नो शत्रु आफै हो। राम्रो गर्नु नराम्रो गर्नुको साक्षी पनि आफै हो। यहाँ कोही पनि अरू भगवानले आएर दण्ड दिने, भगवानले आएर सजाय दिने भन्ने चाहिँ यो चाहिँ फेरि होइन है। यहाँले भोलि गर्नु हुँदाखेरि भगवानहरू आएर गोरम ब्रह्म आएर तपाईँहरूको पाप फेरि पुरै त्यो शोधन गरिदिन्छ एकैछिनमा भन्ने चाहिँ फेरि यो चाहिँ अलिकति नहोला। अधिष्ठान हुन अलग कुरा हो, त्यसमा सकारात्मक ऊर्जा अझै निरन्तरता दिनु, बल प्रदान गर्नु, इफोर्ट प्रदान गर्नु अलग कुरा हो हैन। तर स्वयं स्वयंको चाहिँ भागीदार, स्वयं स्वयं कर्मकर्ता, सुख पाउने दुःख पाउनेको त्यो बीज रोप्ने कर्ता पनि आफै, पाउने पनि आफै हो। तर दोष कसैले पनि छैन, फेरि अरूले गराएर हामीले पाउने पनि होइन, अरूले गरेर पाएको पनि होइन। ए भगवानले दिने हो भने त हामी त भगवानको कठपुतली हो, दासी हो, त्यो त हुँदै होइन भगवान बुद्धको उसमा चाहिँ। यसकारण स्वयं स्वयंले नै के गर्नु पर्यो, आफूभित्र भएको शत्रु रूपी अहंकारलाई चाहिँ घटाउनको निमित्त हामीले के हो यो उपाय अपनाउनु परिरहेको हो। यो सम्झ यो खालको भाव हैन। अब यसमा चाहिँ अब ढोक गर्दाको फाइदामा चाहिँ एउटा कर्म विभाङ्ग सूत्र भन्ने छ, यो 10वटा फाइदा छ भनेर लेखाएको छ। तर फाइदा छ त बुझ्ने हो, तर त्यसको लोभले चाहिँ फेरि ढोक गर्ने होइन है, त्यो चाहिँ होइन, फेरि बुझ्ने चाहिँ हो। अब के के होला नि त भन्दाखेरि ढोक गरोस् या यो कोरा गरोस्, यसको फाइदा लगभग उस्तो उस्तै छन् है। हुन त यो कुशल बोधिचित्तद्वारा सहित गरेको पुण्यको फल त असीमित छन् यो भनेर भन्न सकिने त्यस्तो खालको त छैन। एक ठाउँमा पुष्पकूट सूत्र भन्ने छ, त्यो सूत्रमा भनिएको छ कहीँ पनि यसरी ढोक गरिएको पुण्य या कुशल पुण्य सञ्चित गरिएको, कुशल कर्म गरेको पुण्य, विशेष गरी बोधिचित्त सहित गरेको पुण्यको फल चाहिँ वर्णन गरेर पनि साध्य छैनन् भनेर त्यहाँ पनि लेखेको पाइन्छ। अब अहिले भने मैले कर्म विभाङ्ग सूत्र भन्ने छ, त्यसमा 10वटा फाइदाहरू छन् ढोक गर्दाखेरि। 10वटा फाइदा के छन् भन्दाखेरि पहिलोमा चाहिँ रूपवान हुने रे, वर्ण राम्रो। कोही कोही मान्छेहरू हुन्छ नि देख्दै त्यसको नजिक पर्दा नै मनमा भएको तनावहरू चाहिँ आनन्द भएर जाने आफै नै के। त्यो के हो, त्यो पुण्यको प्रतापले गर्दाखेरि त्यस्तो हुन्छ। कोही कोही मान्छेहरू त्यस्तो हुन्छ, त्यो रूपवान भएर आउने हैन। एउटा भयो 10वटामा। अब दोस्रोमा चाहिँ अत्यन्तै सुन्दर शरीर मिलेको जिउडाल। अब म जस्तो पुन्टे होइन क्या, मिलेको जिउडाल। मैले पनि पुण्य गर्नु छ नि त, त्यही भएर अहिले पुन्टे भयो। एकदम मिलेको जिउडाल भएको अत्यन्तै सुन्दर शरीर पाउँछ अरे। अब तेस्रोमा चाहिँ के हो भन्दाखेरि एकदमै कण्ठप्रिय मधुर स्वर, एकदम बोली पनि सुनौ सुनौ लाग्ने। कुनैलाई त झर्को लाग्छ नि, यसको नसुन्न पायो भने त कति भटभटाएको होला, यहाँ पनि लाग्न सक्छ, हुँदैन भन्ने होइन, हैन। सुनौ सुनौ लागिरहने, उसको बोलीमा यथार्थ भइरहेको जस्तो आफूलाई आभास भइरहने, मिठो स्वर कसैले नबिजाउने त्यो हुन्छ भनेको छ। किनकि त्यो बेला हामीले वचनद्वारा पनि त उच्चारण गर्छौँ नि त। अब के उच्चारण गर्छौँ, एउटा त अब यहाँले सहज लाग्ने भनेको अघि भने नमो मञ्जुश्री नमो सुश्री नमो उत्तम श्रेय भनेर यो तीनवटा जुन के भन्छ शब्द उच्चारण गरेर गऱ्यो भने यसको यसरी उच्चारण गरेर ढोक गऱ्यो भने यसको पुण्य चाहिँ लाखौँ अरबौँ करोडौँमा वृद्धि भएर जान्छ भन्ने पनि छ। अर्को भनेको बुद्धको शरण जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भनेर गर्नुभयो हैन। अनि अर्को तीनवटा भयो। अब चारवटामा चाहिँ अर्को के हुन्छ अरे भन्दाखेरि आफू हिँड्दा पनि क्या, वारपार हिँडिरहँदा पनि आफन्तहरूले आनन्द महसुस हुने, सबैले यो हिँडिए हुन्थ्यो त्यस्तो खालको चाहिँ हुन्छ भन्छ है 3 4 4मा। अब पाँचौँमा चाहिँ के हो, वैभवशाली हुने एकदमै। अनि त्यसो छैटौँमा बुद्ध बोधिसत्वहरू जहिले पनि आफ्नो वारपार साथीको मित्रको घनिष्ठ मित्रको रूपमा चाहिँ उहाँले सहायता इन्डाइरेक्ट रूपमा गरिरहने, जस्तो अधिष्ठान सकारात्मक ऊर्जाहरू प्रेरित दिइरहने, अधिष्ठान गरिरहने, हैन। र अब छैटौँ सातौँमा अब के हो, यो सुगति प्राप्त गर्ने। यदि यो मनुष्य देह त्यागेर गयो भने सुगति प्राप्त गर्दै जाने र निरोगी हुने, दीर्घायु हुने, हैन। अनि त्यसपछि भनेको चाहिँ अन्ततगत चाहिँ शीघ्र चाहिँ बुद्धत्व प्राप्त गर्ने, बोधि लाभ गर्ने र कुनै पनि बाधाहरू मारहरूले पनि बाधा पुर्याउन नसकिने त्यस्ता खालका चाहिँ लाभहरू फाइदाहरू चाहिँ हामीले अनुशंसा भनौँ यस्ता प्राप्त गर्छन् भनेर कर्म विभङ्ग सूत्रमा भनिएको छ। र अर्को एउटा पुण्डरीक सूत्र भन्ने पनि छ। त्यो सूत्रमा चाहिँ के भनिएको छ भन्दाखेरि कसैले तथागतको पूजा गर्ने समयमा बाजाहरू बजाएर, हामीले झेलिङ सेलिङ बजाएर बहुत राम्रो सङ्गीतको ध्वनिद्वारा पनि हामी पूजा गर्छौँ नि, हैन। त्यसरी पूजा गर्ने क्रममा त्यो बाजा त्यो बजाउने मात्र बजाउने अथवा तथागतको चित्र कोरेर त्यसलाई हेरेर बस्ने, हैन, या फुलबत्तीहरू त्यो चढाउने भन्दा पनि ढोक के भन्छ, ढोक गरियो भने या उहाँ तथागतलाई चाहिँ अवलम्बन गरेर हामीले दुई अञ्जुली हात जोडेर मात्र वन्दना गरियो भने, ढोक गरियो भने चाहिँ त्यसको पुण्य पनि त्योभन्दा अधिक छ भनेर पनि लेखेको हामीले पाउँछौँ। र अर्को फेरि यदि त्यसरी गर्दै गर्ने क्रममा जस्तै अब दुईटा हात अञ्जुलीबद्ध गरेका छौँ, त्यो गर्ने क्रममा मन विचलित भएको छ भने तापनि बिस्तारै स्पष्ट हुँदै हुँदै गएर चाहिँ असङ्ख्य बुद्धहरूको दर्शन पाउँछ भनेर पनि लेखिएको हामीले पाउँछ यो अनुशंसाहरू। यसै गरेर करुणा पुण्डरीका भन्ने अर्को सूत्र छ। त्यसमा पनि के भनेको छ भने यहाँहरूमा भोलि अब पछि त हामी भेट्ला नभेट्ला, तर पनि आफै अनुभव गर्नु, कुनै दिन सम्झेलान्, अब उहाँ सर त भेटिहाल्छौँ। अनि यदि त्यसरी ढोक गर्दै गर्ने क्रममा पनि यहाँहरूको शरीर जिरङ्ग फुलेको जस्तो हुने, श्वास लामो तान्ने भित्रदेखि जिउ फुलेको जस्तो हुने, हैन, अनि त्यस्तो टाइप आँखाबाट आँसु झर्ने, यस्तो खालको लक्षणहरू चाहिँ यहाँहरूले पुण्य कर्म सञ्चित गर्दै गर्दाखेरि त्यो खालको लक्षण यहाँहरूमा देखा पर्यो भने चाहिँ त्यो दुर्गति भन्छ नि, नरक प्रेत पशुलोकमा जन्मिनु पर्दैन भनेर करुणा पुण्डरीका सूत्रमा चाहिँ यसरी उल्लेख गरिएको छ। अब यहाँहरूले भोलि अनुभव गर्नुहोस्। र त्यसै गरेर चाहिँ अब यो अनागिन्ती बुद्धहरूको एउटा यो पुष्पकूट सूत्रमा अनागिन्ती बुद्धहरूको पूजा गर्नु र ढोक गर्नुमा चाहिँ पुण्य त्यति नै, अनागिन्ती बुद्धहरू एउटा मात्र होइन, अनागिन्ती बुद्धहरूमा पूजा अर्पण गर्छ, हामीले दीप बत्ती बाल्छौँ, सिमी बाल्छौँ, त्यसपछि हामीले यन्छबहरू फिसी गर्छौँ, होइन, विभिन्न पूजाहरू गर्छौँ नि। त्यो गर्नु र अहिले तथागतलाई अवलम्बन गरेर वचनद्वारा उच्चारण गरेर वन्दना गरियो भने, ढोक गरियो भने त्यसको पुण्य समान हुन्छ भनेर पनि त्यहाँनिर उल्लेख गरेको पाउँछ। र यसै गरेर अर्को महापरिनिर्वाण सूत्र भन्ने छ, त्यहाँनिर पनि के भनिएको छ भन्दाखेरि तथागत त्यहाँनिर प्रश्न उत्तरको कुरा छ। आनन्दले सोधेको हुन्छ ढोक गर्दाको फाइदा के हुन्छ, या स्तूपहरूको परिक्रमा गर्दा के हुन्छ, कस्तो हुन्छ, स्तूपहरूमा ढोक गर्दा के हुन्छ भन्ने कुरामा चाहिँ तथागतले जवाब दिएको छ, दिनुभएको छ। योभन्दा अगाडिको हाम्रो के भन्छ अहिले यो 2600 2700 वर्षको अन्तरालमा भएको त शाक्यमुनि बुद्ध हो नि, त्योभन्दा त अगाडि अनागिन्ती बुद्धहरू जान भइसक्यो। मानवकै देहमा पाल्नु भएको त 7 जना बुद्धहरू छन्, हैन। र त्यो अहिले भइरहेको बुद्धलाई जुन जति नै हामीले जसरी आदर सम्मान सत्कार गरेर पूजाहरू अर्पण गर्छौँ, ढोक गर्छौँ, र त्यसरी नै यदि परिनिर्वाण भइसकेका बुद्धहरूको प्रतीकको रूपमा रहेको यो स्तूप, हामी चैत्यको कुरा गरौँ, जस्तै स्वयम्भू चैत्य, हैन, हो यस्तो चाहिँ परिनिर्वाण भइसकेका बुद्ध बोधिसत्वहरूका चाहिँ यो प्रतीकको रूपमा रहेको तेन आश्रय हो योहरू भनेको। र यसमा जसरी जीवित हुँदाखेरि डाइरेक्ट बुद्धहरू हुँदाखेरि नै हामीले जति गर्दाखेरि पुण्य फल प्राप्त हुन्छ, त्यसै गरेर नै अहिले छ्योतेनहरूको वारपार यो छ्योतेनमा हामीले श्रद्धापूर्वक ढोक गरियो भने त्यति नै चाहिँ पुण्य चाहिँ हामीले आर्जन गर्न सकिन्छ भनेर चाहिँ त्यहाँनिर भनिएको छ। र त्यति मात्र नभइकन कल्पौँ कल्पौँदेखि सञ्चित गरिएका अकुशल कर्म या अकुशल पापहरू, द्वेषहरू जति छन्, देशहरू त्यो जुन त्यो आवरणहरू जति छन्, त्योहरू सबै शोधन भएर चाहिँ पुण्यवान हुँदै हुँदै शीघ्र चाहिँ बुद्धत्व प्राप्त गर्न सकिन्छ भन्ने यस्ता खालका अनगिन्ती फाइदाहरू चाहिँ हाम्रो यो ढोक गर्दाखेरिको छ। साथसाथै छ्योतेन कुरा गर्दा पनि, किनभने अझ अरू छ्योतेन भन्दा पनि अझ विशेष विशेष खालको छ्योतेन भनेको यो स्वयम्भू छ नि तपाईँको, यो विशेष खालको हो। किनभने यो उत्पत्ति भएको, स्वयं उत्पत्ति भएको पञ्च ज्ञानहरूको स्वरूप, अर्थात् यसलाई धर्म धातु भनेर बुझ्न पनि सकिन्छ हामीले। अन्तिम बुद्धले प्राप्त गर्नुभएको अन्तिम परम चरम बिन्दु ज्ञानको चाहिँ यो प्रतीक भनौँ, यो ज्ञानै हो भन्दा पनि मिल्छ। यो तथागत यहाँनिर आएर ढोक, अब ढोक गर्नु त एकदमै पुण्य रह्यो, तर टाढाबाट आएर पनि यसो बाटोमा पर्दाखेरि हामीले दुईटा मात्र हात जोड्यो भने यसको पुण्य चाहिँ अनगिन्ती असङ्ख्य चाहिँ प्राप्त गर्छन् भनेर पनि लेखिएकोहरू हामीले पाउँछौँ। यसकारण यस्तो ठाउँमा फेरि यो ठाउँमा आइपुग्नको लागि पनि जन्म जन्मान्तरसम्म आफूले पुण्य गरेको हुनुपर्छ भन्ने पनि छन्। कैयौँ मान्छेहरू छन् हाम्रै देशमा भए पनि, हाम्रै देशमा हो नि यो भएको पनि, र यो स्वयम्भू पनि छ नि त, होइन? तर यहाँ नआइपुगेर आफ्नो जीवन सकिएको कैयौँ मान्छेहरू छन् क्या, होइन? हो, यहाँ आइपुग्नु पनि ठुलो पुण्य चाहिने रहेछ भने यहीँबाट पनि हामीले बुझ्न सकिन्छ। तर यहाँहरू यहाँ आउनु भएर यत्रो काम गर्न खोजिरहनु भएको छ, पुण्यको बिउ छर्न खोजिरहनु भएको छ, यो साँच्चै नै एकदमै महत्त्वपूर्ण हो, साह्रै ठुलो कुरा हो, होइन? अब यसको फाइदा चाहिँ यो भयो। अब यसैमा चाहिँ विशेष गरेर यो अहिले चलिरहेको भनेको सागा दावा भन्छ नि त। अब तपाईँहरूले ढोक गर्ने भयो, अब ढोक गर्ने कसरी भन्ने नि बुझ्नुभयो होला, बुझ्नुभयो त? साँच्ची हो? ए तर मलाई लाग्छ यहाँहरूको जुन एकदम एकाग्र भएर सुनिरहनु भएको छ नि, यहाँहरूले बुझ्नै भएको छ जस्तो मलाई लाग्छ। अझै पनि अझ यो शब्दमा मात्र बुझेर भएन, यसको अर्थको गहिराई भावार्थमा गएर प्र्याक्टिस गरेर त्यसको निचोडमा यहाँहरू पुग्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। अब यो महिना यसमा चाहिँ विशेष गरेर अझ पनि त्योभन्दा प्लस पोइन्ट भनौँ न, अझ महत्त्वपूर्ण भनेको चाहिँ सागा दावा भनेको चाहिँ यो बेलामा विशाखा नक्षत्र भन्ने एउटा नक्षत्र छ। त्यो नक्षत्रले चाहिँ सकारात्मक ऊर्जा दिन्छ मान्छेमा। यो हाम्रो पञ्चधातु या पञ्चतत्त्वले बनेको यो शरीरलाई चाहिँ एक खालको विशेष खालको ऊर्जा चाहिँ त्यसले दिने गर्छ। यो महिनैभरि चाहिँ त्यो नक्षत्र चाहिँ उदय हुने गर्छ। र यही बेला चाहिँ यही महिनालाई विशेष गरेर के भन्छ भने भुन्जुर दावा पनि भनेर भन्छन्, लाख महिना। किनभने जे सानो पुण्य गरे पनि लाखौँमा परिणत भएर जाने, सानो अकुशल गरे पनि लाखौँमा परिणत भएर जाने हुन्छ भन्छ। फेरि यो भन्दैमा फेरि अर्को दिनहरूलाई हामीले ओझेलमा पार्नु चाहिँ भएन, अर्को दिनहरूमा पनि नपाउने भन्ने कुरा चाहिँ फेरि होइनन्। तर हाम्रो हिजोदेखि नै जुन खालको एउटा मानसिकता जसरी बनेर आएको छ, एउटा स्कुलिङ भनौँ होइन, त्यो चाहिँ अब यो महिनालाई बढी प्राथमिकता चाहिँ दिने गर्छन् र अरू बेला चाहिँ फेरि लत्त छोडिदिने। त्यो गऱ्यो भने धारा टुटेको छ भने त पानी कहाँबाट सधैँ आउँछ, अनि तिर्खाएर मर्नु बाहेक केही छ? छैन नि त विकल्प, होइन? यस कारणले चाहिँ अब विशेष गरेर चाहिँ यो महिनालाई जनायो। र त पनि अर्को महिना पनि त्यति नै विशेष छ, किनभने हामीलाई मृत्युले क्षण क्षणमा पछ्याइरहेका छन्। यो जीवन अनित्य हो, अनित्य हो है। यसकारण भोलि नआउँदै यो वैशाख अर्को सागा दावा नआउँदै अहिले पनि भोलि पनि जान सक्छ नि त। यसकारण एक एक मिनेट पनि एकदमै बहुमूल्य छ, एकदमै महत्त्वपूर्ण छ। कुरेर यो महिनामा मात्र गर्दाखेरि लाखौँ हुने रहेछ हुन्छ भनेर फेरि ढुक्क चाहिँ नहुनुहोस् भन्न चाहे। प्रत्येक दिन दिन गर्नु चाहिँ पर्छ। तर यस्तो बेलामा चाहिँ एउटा के हो, एउटा चिजमा प्रण गर्न सक्नुपर्छ आफूले। के प्रण गर्ने भन्दाखेरि चाहिँ एउटा न एउटा चिज म आजदेखि कम गराउँदै गराउँदै जान्छु, एकैचोटि त गर्न सक्दैन। 12 वर्ष, 12 भनौँ तपाईँको वर्ष भनौँ या 20 25 30 40 वर्षैदेखि अगाडिदेखि चाहिँ हामी त जङ्गली त्यो हात्ती हुन्छ नि, छाडा हात्ती, त्यसले त कसैको घर यस्तो त्यसलाई त दाएको हुँदैन, के भन्छ ऊ आफू भत्काउने अनेक खालको छाडा हुन्छ नि। हामी पनि त्यस्तै भइसक्यौँ कि त्यो कुकर्म गर्दा गर्दा दुष्कर्म गर्दा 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 त्यो खालको छाडा हात्ती मातेको हात्ती जस्तो हौँ हामी, होइन? त्यसले के गर्छ के गर्दैन नि त्यो थाहा हुन्न नि त। तर हामीले चाहिँ त्यत्रो वर्षमा गरिरहे तापनि अहिले चाहिँ एउटा अवसर प्राप्त भएको बेलामा, यो बेलामा चाहिँ त्यहाँबाट सुध्रिनको लागि एउटा न एउटा चिज के भने हत्या हिंसा त्याग्ने, के भने चोरी डकैती त्याग्ने। चोरी डकैती भन्दाखेरि म कसैले पनि गरेको छैन जस्तो चाहिँ लाग्छ, मलाई पनि लाग्छ, मैले कसैको चोरेको छैन, तर चोर पनि प्रत्यक्ष र अप्रत्यक्ष हुँदो रहेछ हजुर। कसैलाई प्रलोभनमा पारेर सम्पत्ति लिनु पनि चोरै रहेछ, कसैलाई फुर्काएर चाहिँ फाइदा गर्नु पनि त्यो चोरै हुँदो रहेछन् अप्रत्यक्ष। विभिन्न चोर हुँदो रहेछन् क्या। म पनि कहिले कहिले चोरिरहेको जस्तो मलाई महसुस हुन्छ, म पनि चोरैभित्र पर्छु हो, डाइरेक्ट इन्डाइरेक्ट गरेर हुन्छ नि होइन। यसै गरेर नै एउटा न एउटा चिज के भने एउटा न एउटा चिज चाहिँ म त्याग्छु भन्ने आफूलाई त्यो खालको चाहिँ प्रण गर्न सक्नुपर्छ। यस्तो कुशल कर्म गरिसकेपछि अनि बानी बसाल्दै बसाल्दै गएपछि चाहिँ निरन्तर रूपमा जाँदाखेरि तपाईँ आफैले अनुभूति गर्दै जाँदाखेरि अरू चिजहरू पनि आफै आफ छुट्दै जान्छ। सुरुमा कुनै पनि चिज सुरुमा प्रवेश गर्न या त्यहाँ जान गाह्रो हुन्छ, गएर पनि निरन्तरता दिन गाह्रो हुन्छ। यदि निरन्तरता दिइदियो भने चाहिँ फेरि सफलता पनि हुन्छ। मान्छे सफल नहुने कारण छ नि त कि निरन्तरता छैन, धैर्यता छैन, हैन, ऊ प्रवेशै गर्दैन। यो विविध कारणले हामीहरू बुद्धत्व प्राप्त गर्न नसक्ने कोही पनि होइन, सबैले गर्न सक्छन्। सबैसँग बुद्ध बीज छ, तथागत गर्भ यहाँहरू सबैले बोकेर हिँड्नु भएको छ, किन सक्दैन? सम्भव छ। तर सोही अनुरूपको चर्या, सोही अनुरूपको मार्गमा चाहिँ आफू गमन गर्नु पर्यो, चर्या गर्नु पर्यो। त्यो गरियो भने नहुने चिज केही पनि होइन, सक्नुहुन्छ। अब मिलारेपा कति नै सय वर्ष अगाडि कुरा हो र, एकै जन्ममा बुद्धत्व प्राप्त गर्नुभयो, उडेर हिँड्न सक्ने भयो। अहिले पनि कयौँ लामाहरू गुरुहरू झ्यालै डुब्सी गर्ने भने इन्द्रिय नै शरीर सबै इन्द्रिय नै भएर चाहिँ त्यो रेनबो बडी जस्तो पुरै विलीन भएर गएका कैयौँ गुरुहरू अहिले पनि छन्, नभएका होइन। तर सम्भव पनि छ, गर्न सक्नुहुन्छ। गर्ने नगर्ने चाहिँ तपाईँमा निर्भर रहन्छ। र अझ यहाँहरूले अब भनौँ न, अहिले गर्न खोजिरहनु भएको छ, मैले भन्न खोजेको चाहिँ विशेष गरी निरन्तरता दिनुहोस् है। एउटा न एउटा चिजलाई छोड्दै जानुहोस्, एउटा न एउटा चिजलाई चाहिँ टाढा राख्दै जानुहोस्, त्यसपछि बिस्तारै सबै चिज चाहिँ आफूले छोड्न सहज पनि हुन्छ, हैन। यसरी गर्दै जानुहोस् भन्न चाहेको हो। र अर्को कुरा चाहिँ लगभग विषयवस्तु चाहिँ जहाँसम्म लाग्छ यति यति नै हो, हैन। र अब चाहिँ हामी प्रश्न उत्तरमा जान्छौँ। र एकचोटि त्योभन्दा अगाडि चाहिँ म आफै छ्याक गरेर देखाउनु छ। यो चाहिँ अब कुमछ्याक भन्छ नि, शरीर बढी पहिला यस्तो पनि नगर्ने, फेरि तपाईँ यता लड्ला उता लड्ला है, यस्तो पनि होइन। शरीरलाई ठिक्क ब्यालेन्समा, खुट्टा ब्यालेन्समा राख्ने, होइन। त्यसपछि चाहिँ अनि हातलाई चाहिँ यसो गरेर चाहिँ यो दुईटा छ, अहिले भावना गरेको चिजहरू भावना गरिसक्नुपर्छ ल। अनि त्यसपछि हात यसरी लिन्छ नि हामीले, होइन। यो यस्तो होइन, यस्तो पनि होइन, अनि यस्तो भित्र यस्तो टाइपको कमर फुल्न फुल्न लागेको जस्तो त्यो गर्ने। अनि त्यसपछि यहाँ गर्दाखेरि यहाँले नमो मञ्जुश्रेय गर्दा पनि भयो, या बुद्धको शरणमा जान्छु या बुद्धम शरणम गच्छामि, तपाईँहरूलाई जे सहज हुन्छ है त्यो गर्दा पनि भयो, होइन। यहाँ यस्तो गर्ने, त्यसपछि यहाँ गयो अनि नमो मञ्जुश्रेय नमो सुश्रेय नमो उत्तम श्रेय स्वाहा गर्यो। त्यसपछि अनि यो गर्यो भने चाहिँ यसलाई चाहिँ कुमछ्याक भन्यो है। यो ढाक्प यसको के भन्छ, हातको यो दुईटा स्पर्श गर्यो भुइँमा, अनि यो पुइमा दुईटा गयो नि तल, अनि त्यसपछि अब यो आउँछ, यो गरेर यस्तो यस्तो गरेर यस्तो गरेर फेरि लान्छ अनि नमो मञ्जुश्री नमो सुश्री नमो उत्तम श्रेय स्वाहा यसरी। यो चाहिँ फेरि कुमछ्याक भयो। अब क्याङछ्याकको कुरा रह्यो है। अब क्याङछ्याकमा चाहिँ अब जिउलम पसार पढ्नुपर्छ। अब जिउलम पसार पढ्दाखेरि चाहिँ अब यो नमो मञ्जुश्री नमो सुश्री नमो उत्तम श्रेय गर्यो। अनि त्यसपछि तपाईँ यसरी जाने, सिधा जाने, अनि यो यस्तो है, यो यस्तो, यसमा यस्तो यस्तो गर्ने, यस्तो गरेर चाहिँ अनि तपाईँको सिधा माथि उभिने, सिधा उभिनुपर्छ। यहाँ ठाउँ नमो मञ्जुश्री नमो सुश्री नमो उत्तम श्रेय स्वाहा यसरी चाहिँ यहाँहरूले गर्न सक्नुहुन्छ है। अब लु।